प्रस्तुत छ 2078 साल माघ महिनाको 12 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा रहोस्। बुधबारको दिन छ, श्री नारायण भगवानको कृपा रहोस्, राधा माधवको कृपा रहोस्। स्वस्थानी पर्व चलिरहेको छ, भगवती स्वस्थानीको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आज केही अशुभ हुने थियो भने पनि शुभ हुन सक्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। पहिलेबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हजुरहरूले हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल माघ महिनाको 12 गते बुधबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 26 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा नवमी तिथि आज मध्यरात्रिको 12:58 त्यस पछाडि दशमी। स्वाति नक्षत्र आज बिहानको 7:16, त्यस पछाडि विशाखा। गण्डयोग आज मध्यरात्रिपछि भोलि बिहानको 1:38, त्यस पछाडि वृद्धियोग। तैतिलकरण आज अपराह्नको 2 बजेसम्म, त्यस पछाडि गर। तुला राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:12, त्यस पछाडि वृश्चिक राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज मध्यरात्रिको 12:12 जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:56, सूर्यास्त बेलुकाको 5:37 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:17 अपराह्नको 1:38 काल नैऋत्य दिशामा। यमघण्टा बिहानको 8:16 बिहानको 9:36, कालबेला बिहानको 9:36 बिहानको 10:57। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:56 बिहानको 8:16, शुभ बेला बिहानको 10:57 मध्याह्नको 12:17। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, बुध र सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
तपाईहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज मित्रताको बन्धन कसिन सक्ने दिन पनि हो भने दाम्पत्य सुखमा रमाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले विशेष कामको चापबाट मुक्त रहन सक्ने दिन देखिएको छ। तपाईहरूले अलिकति थकाइबाट मुक्त रहेर आराम गर्न सक्ने, विश्राम गर्न सक्ने दिन पनि देखिएको छ। हाँसी खुसीका साथमा घर परिवारका सदस्यहरूका साथमा तपाईहरू रमाउन सक्ने दिन पनि देखिएको छ। केही आशा तपाईहरूलाई पलाउन सक्ने दिन पनि हो। आज तपाईहरूले टाढाका व्यक्तिहरूको ज्यादा याद गर्न सक्ने दिन पनि देखिएको हो। अतिथिका रूपमा आफू सम्मानित हुन सक्ने सम्भावना देखिएको छ। आज केही यात्राका अवसरहरू पनि जोड्न सक्ने दिन चाहिँ देखिएको हो अथवा आफूलाई एक ठाउँमा बस्न मन नलाग्ने हुन सक्छ। प्रयत्न गर्दा व्यावसायिक कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। घरायसी प्रयोजनका केही नयाँ चिजवस्तुहरू खरिद गर्ने विचार तपाईहरूमा आउन सक्छ र केही खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि शुभ समय पनि मान्न सकिन्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा प्रवास क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष शुभ समय मान्न सकिन्छ। तपाईहरू सरकारी वर्ग हुनुहुन्छ भने अथवा सरकारी कुनै पनि कामकाज आदिमा खट्दै हुनुहुन्छ भने तपाईहरूको शुभ समय मान्न सकिन्छ। तपाईहरूले आज अरूलाई समेटेर काम बनाउन सक्ने दिन पनि देखिएको छ। नोकरीमा आएका अप्ठ्यारा, बाधा, व्यवधान, यी विभिन्न परिस्थिति आदिलाई तपाईहरूले अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज माया प्रेममा तपाईहरू सफल हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूका चाहिँ बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने दिन हो भने आज गुलाबी रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि निकै नै राम्रो रहनेछ। विद्यार्थी वर्ग आदिले तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। आज पठन पाठन आदिमा ध्यान केन्द्रित पनि हुन सक्ने दिन देखिएको छ र केही खेलकुदतिर पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने दिन देखिएको हो। आफ्नो शरीरमा पनि केही न केही इनर्जी थपिन सक्ने दिन देखिएको छ। पहिलेदेखि अस्वस्थ भइराखेको थियो शरीर भने आज केही हदसम्म हलुका महसुस तपाईहरूलाई हुन सक्ने दिन देखिएको छ। आज तपाईहरू विशेष कुनै पनि प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि आत्तिने समय तपाईहरूका लागि होइन, तपाईहरूले भने लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। घरायसी कामधन्दा आदिमा गृहिणी वर्ग आदि रमाउन सक्ने दिन हो। तपाईहरूको राशि मेष हो भने तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि छैटौं भावमा रहने दिन देखिएको छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल आज पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। प्रतिद्वन्दी आदिको तपाईहरूले चलखेललाई बुझ्न सक्नुहुनेछ। उनीहरूले बनाएको योजना थाहा पाउन सक्ने भएका कारणले गर्दा तपाईहरूलाई केही काम गर्न सजिलो हुन सक्ने दिन देखिएको छ। खानपान आदिमा ध्यान दिनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज शत्रु आदि पनि तपाईहरूबाट दूर हुन सक्ने दिन देखिएको हो। आफूले अरूबाट केही कुरा सिक्ने दिन तपाईहरूका लागि देखिएको हो। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरूको आकर्षण बढ्न सक्छ। अझ त्यसै क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले आम्दानी बढाउन सक्ने दिन र फाइदा उठाउन सक्ने दिन यो दुवै देखिएको छ। आज साथीभाइ आदिले सकेको मद्दत तपाईहरूलाई गर्न सक्छन् भन्ने दिन हो। आज अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने र आफ्नो फाइदाका लागि अरूलाई उपयोग गर्नुपर्ने यो दुवै समय तपाईहरूका लागि देखिएको छ। बिहानको समयमा तपाईहरूले अरूको काममा ज्यादा खट्नु पर्ला। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्न सक्ने दिन आजको दिन तपाईहरूका लागि देखिएको छ। पहिलेदेखि कतै ऋणपान आदिमा आफू फसिएको थियो भने त्यसलाई उकास्नका लागि केही मेहनत हुन सक्छ, केही प्रयत्न हुन सक्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले वैदेशिक कुनै पनि कामधन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ भने अलि बढी ज्यादा झन्झट महसुस हुनेछ र तपाईहरू पहिलेदेखि वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रै हुन्छ। दैनिक गरेका कामधन्दा आदिबाट लाभ लिनुहुन्छ भन्ने खालको दिन देखिएको छ। तर हरेक क्षेत्रमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि देखिएको छ। आज पाइला पाइलामा सफलता मिल्न सक्ने दिन हो, तर अरूको लहै लहैमा भने ज्यादा लाग्नु हुँदैन। आफ्नै बलबुतामा आफूले काम गर्नुपर्दछ। आज कुनै पनि मुद्दा मामिला आदिमा सहभागी बन्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन, तर पहिलेदेखि तपाईहरू सहभागी बन्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने दिन देखिएको छ। पढ्ने लेख्ने काममा तपाईहरू सक्रिय रहने व्यक्तिहरूका लागि आज निकै राम्रो समय हो। तपाईहरूको खुसीले उचाइ नाग्न सक्ने दिन देखिएको छ। आज निडर बनेर कुनै पनि काममा खट्नु तपाईहरूका लागि राम्रो हुन्छ र लाभ मिल्दा आनन्द प्राप्ति हुन्छ भन्ने खालको दिन देखिएको छ। धन प्राप्तिका लागि पनि शुभ समय मान्न सकिन्छ, तर आज पनि अलिकति धनमाल हराउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले सुरक्षा गर्नुपर्ने ठाउँमा आफूले सुरक्षा जरुर गर्नुहोला, यसो गरे राम्रो हुनेछ। निलो रङको अधिकाधिक प्रयोग गर्नुभए यी विभिन्न अशुभतामा कमी हुन्छ अनि शुभतामा वृद्धि हुन्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि पनि शुभ समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध कायम राख्न सक्ने दिन पनि देखिएको छ। घरिघरि रिस, राग र चिडचिडेपना पनि आफूमा बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्न सक्नु भए राम्रो हुनेछ। सकारात्मक सोच विचार आदि लिएर तपाईहरू आफ्नो कामधन्दा आदिमा अघि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। आज तपाईहरूले कुनै पनि नयाँ कामधन्दा आदिमा खट्नुभन्दा पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनुमा बेस हुनेछ। विशेष तपाईहरूले सन्तति अथवा भाइ बहिनी आदिका कुनै पनि कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्था आउन सक्दछ। अलिकति घरमा अग्रज व्यक्ति तपाईहरू हुनुहुन्छ भने आम्दानी बढाउन सक्ने दिन हो आज, तर खर्चको मात्रामा पनि वृद्धि चाहिँ हुन सक्छ भन्ने दिन देखियो। आज नयाँ सवारी साधन प्राप्तिका लागि सामान्य मात्र शुभ समय मान्न सकिन्छ। भर्सक केही समय केही दिन पर्खिएको चाहिँ अझ उत्तम हुनेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त होला, तर भित्र भने आफूमा खिन्नता बोध रहिरहन सक्ने सम्भावना देखिएको छ। अलिकति केही भएन कि भने जस्तो आफूलाई लाग्न सक्दछ। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्ने दिन हो आजको दिनमा। आज अलिकति आफू गम्भीर तरिकाले बोल्ने प्रयत्न चाहिँ गर्नुहोला। धेरै छिटो त आफूले चाहिँ त्यतिकै बोलिरहने भन्दा पनि अलिकति काम लाग्ने ठाउँमा मात्र आफूले कुरा राख्नुभयो भने तपाईहरूको कुरा बिक्न सक्दछ। क्रियाशील रहनु पर्दछ। दैनिक गर्ने कामधन्दा आदिमा प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्ने दिन पनि देखिएको छ। दिन उत्साहपूर्ण रहन सक्ने दिन हो। घरिघरि शरीर भारी भएको महसुस होला, तर पनि पूर्ण स्वास्थ्यमा असर नै पर्छ भन्ने खालको दिन भने होइन। आज पढ्ने लेख्ने काममा तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्दछ, तर आफूले सोचे जस्तो लाभ लिन भने अलिक कठिन हुन सक्छ भन्ने हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा भने तपाईहरूले राम्रो नतिजा निकाल्न सक्ने सम्भावना देखिएको छ। शिक्षा क्षेत्र आदिमा गरिएको लगानीले भने तपाईहरूलाई निकै उचाइमा पुर्याउन सक्ने समय हो। आर्थिक रूपमा पहिलेदेखि कतै लगानी गरेर अघि बढ्नु भएको छ भने चाहिँ आज तपाईहरूले बौद्धिक र प्राज्ञिक सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। अग्रज गुरुवर्ग आदिलाई तपाईहरूले खुसी दिनुपर्ने दिन चाहिँ देखिएको हो। तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभए अधिकाधिक राम्रो र शुभ हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिकाका लागि शुभ समय हो। आफूले मन पराएको व्यक्तिलाई आफ्नै मनमुटुमा आँखामा सजाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो र मन पनि प्रसन्न बन्न सक्ने दिन पनि देखिएको छ। आज आकस्मिक धन अथवा मानव निर्मित केही भौतिक वस्तुहरू आफूले लाभ गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू घर गृहस्थमा गृहिणी वर्ग आदिले चाहिँ अलि अपजस खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सोच विचार पुर्याउनुहोला। वैदेशिक क्षेत्र भने तपाईहरूका लागि सामान्य भए पनि सकारात्मक हो, यदि प्रवास क्षेत्रमै हुनुहुन्छ भने मात्र। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि चतुर्थ भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहनेछ। कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति हुँदैछ। काँचो कचिलो चिल्लो चाप्लो चिसो आदिबाट तपाईहरूले बच्नुपर्छ र अलिकति खानपिन आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ।
आज आफन्त अथवा मित्रहरूबाट छुटिनुपर्ने अवस्था आउन सक्दछ। हुन त तपाईहरूले पहिलेदेखि आफ्नो सम्बन्धलाई सुधार गर्न चाहिराख्नु भएको छ भने पनि आज अलिकति आफू सानो नै बन्नुपर्ने दिन देखिएको छ। हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन, काम बिग्रन सक्छ। त्यसैले सोचेर निर्णय लिए राम्रो हुनेछ। र तपाईहरूले अलिकति कृषि क्षेत्र आदितर्फ ध्यान केन्द्रित गर्नुभएको छ पहिलेदेखि नै भने र त्यसै क्षेत्रमा खट्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। तपाईहरूले रोकिएका घरेलु कामकाज आदि सिद्ध्याउनका लागि अलिक बढी मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। महत्वाकांक्षा त्यागेर तपाईहरू अघि बढ्नुपर्छ। धेरै ठुलो लाभको आशा राख्नुभन्दा पनि आफूले सामान्य मात्र आशा राख्नुभयो भने पूर्ण आफू निराश हुनु पर्दैन। आजको योजना र लक्ष्यको समुचित प्रतिफल आउन अलिक कठिन हुन्छ कि भन्ने दिन तपाईहरूका लागि देखिएको छ। मान्यजन आदिको सुझाव र सल्लाहप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि हो र अझ उहाँहरूको सुझावलाई माने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने दिन देखिएको छ। आज परिवारजन आदिमा असमझदारी बढ्न सक्ने दिन पनि हो। बेलुकाको समयतिर थोरै खटपट उत्पन्न हुन सक्दछ। आफूले एउटा कुरा बोलिन्छ, अरूले अरू नै काम गर्न सक्छन् भन्ने दिन देखिएको छ। मातृधन आदिको उपयोग हुन नसक्ने अवस्था देखिएको छ। पशुधन र जमिनबाट भने पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूले सामान्य हिसाबमा लाभ लिन सक्नुहुनेछ। अलिकति तपाईहरूले चाहिँ कहीँ न कहीँ आमाबाट छुटिएर लामो यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। मनमा खिन्नता बोध उत्पन्न हुन सक्ने दिन देखिएको छ। तपाईहरूले चाहिँ अरूको भरमा मात्र काम गर्नुभन्दा आफ्नै बलबुतामा अघि बढ्नु तपाईहरूका लागि राम्रो देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रमा आफूले अन्य दिनभन्दा कडा मेहनत गर्दाखेरि अन्य दिन जति मात्र लाभ हुन सक्ने दिन देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई अझ राम्रो चाहिँ हुन सक्दछ र यी अशुभतामा कमी हुन्छ। सवारी साधन आदिको प्रयोगमा, धारिला हात हतियार आदिको प्रयोगमा तपाईहरूले अलि सचेत रहनु पर्दछ। आज पढ्ने लेख्ने काममा अथवा पढाइ लेखाइ आदिमा तपाईहरू हुनुहुन्छ, तपाईहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने अलि ध्यान केन्द्रित हुँदैन कि पठन पाठन आदिमा भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले नजिकका मित्रहरूका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्दछ। सरकारी पद ओहदामा रहनुभएको छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अरूका लागि आफूले काम गर्दै गर्दाखेरि पनि अपजस पाइएला, यसमा भने सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा नै रहने देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। रोजगारी र पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले निकै लाभ लिन सक्ने समय देखिएको छ। निकै महत्त्वपूर्ण दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूबाट प्रतिस्पर्धीहरू परास्त हुन सक्ने दिन देखिएको छ। आज दैनिक जसो तपाईहरूले निकै मेहनत र परिश्रम गर्नुपर्ने दिन पनि हो र पराक्रम र उत्साह पनि आज पनि बढ्न सक्ने दिन हो। त्यसैले गर्दा तपाईहरूले निकै लाभ लिन सक्ने समय पनि देखिएको छ। कृषि क्षेत्र वा घर परिवारमा देखिएका केही चुनौती आदिको निवारण तपाईहरूले गर्न सक्ने दिन पनि देखिएको छ। दाजुभाइ बन्धु बान्धव आदिका काम धन्दा आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसै तपाईहरूले चाहिँ अल्छीपनाहरूलाई त्याग पनि गर्न सक्नुहुनेछ भने घरायसी काम धन्दा आदिमा खटिरहँदा राम्रो लाभ पनि लिन सक्ने समय हो। आज तपाईहरू सामाजिक कार्यमा खटिराख्नु भएको छ भने सम्मानित हुन सक्ने समय देखिएको छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको हो, जसबाट मान सम्मान ख्याति तपाईहरूको प्राप्त हुन सक्ने दिन पनि देखिएको छ।
आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज आदिमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले अलिकति ज्यादा छरछिमेकी आदिसँगका मनमुटाव आदिलाई सुधार गर्न चाहे समय राम्रो मान्न सकिन्छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक्याउन खोज्दै हुनुहुन्छ भने शुभ समय देखिएको छ। छोटोमोटो यात्राको सम्भावना आज पनि नकार्न सकिँदैन अथवा तपाईहरूको मन चञ्चलै बन्नेछ, कहाँ जाउँ के गरौँ यस्तो हुनेछ र तपाईहरूले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कहीँ न कहीँ स्थानान्तरण गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूका विभिन्न बाधा व्यवधान र अवरोधहरू आइरहेको छ काममा भने पनि यी अवरोध आदिलाई तपाईहरूले हटाउन सक्नुहुनेछ। न्यायालयबाट तपाईहरूको चाहिँ न्यायिक निर्णयहरू आउनेछ भने तपाईहरूको पक्षमा आउन सक्ने समय पनि देखिएको छ। मुद्दा मामिला झै झमेला आदिबाट आफू बाहिर निस्कन सक्ने समय पनि हो। आज तपाईहरूले चाहिँ माया प्रेममा रमाउन चाहँदै हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। विश्वासघात नहोला। आजको दिनमा तपाईहरूले चाहिँ केही समय पर्खिएर कतै लगानी गर्दै हुनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। रातो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो समय हो तपाईहरूका लागि। शरीरमा पनि राम्रो हुनेछ र पढ्ने लेख्ने काममा तपाईहरू अघि बढ्दै हुनुहुन्छ। पठन पाठन आदिका क्षेत्रमा हो भने तपाईहरूलाई निकै राम्रो हुन सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने दिन पनि हो। सरकारी क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको चन्द्रमा छ। रोकिएका कामहरू सम्पादन हुन सक्ने समय हो। आज राम्रो फाइदाको योग हो तपाईहरूका लागि हुन चाहिँ, तर अलिकति आर्थिक क्षेत्रमा भने अलि बढी ज्यादा होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ, किनकि तपाईहरूको हातबाट दिएको धन फिर्ता हुन अलिक कठिन छ आजको दिनमा। विगतको श्रमबाट भने प्रशस्त लाभ लिन सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ बोल्दा बाणीमा अलिक कन्ट्रोल गर्नुभए शुभ हुनेछ। आज पठन पाठन आदिमा प्रगति गर्नका लागि तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने शुभ समय पनि मान्न चाहिँ सकिन्छ, तर अन्तिममा गएर चाहिँ बेलुकाको समयमा चाहिँ अलिकति आफू खिन्न हुनुपर्ने दिन पनि देखिएको छ। छात्र छात्रा आदिले गर्ने मेहनतलाई विशेष बढाउनुहोला। तपाईहरूले बिस्तार बिस्तार गरेर मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा, यानि कि तपाईहरूका लागि दिन मध्यम फलदायी हो। आज विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने समय देखिएको छ। यो केही मौका तपाईहरूलाई मिल्न सक्दछ। आफ्नो विचारलाई आफूले कसै सामु राख्न सक्ने समय देखिएको छ र विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय पनि देखिएको हो। तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने दिन पनि हो भने लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले काम र पठन पाठन आदिमा रुचि जगाउनु भए राम्रो हुनेछ। जो कोहीले पनि केही नयाँ ज्ञान गुणका कुराहरू सिक्न चाहनुहुन्छ भने राम्रो हुन्छ। सामुदायिक भावनाको विकास हुन सक्छ। सकारात्मक सोच तपाईहरूमा जागृत हुन सक्छ। सबैका लागि भलो सोचेर अघि बढ्न सक्नुहुन्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई आजको दिनमा केही सहयोग गर्न सक्ने समय पनि देखिएको छ। शुभ माङ्गलिक सभा समारोह अथवा वनभोज जस्ता कार्यक्रम आदिमा सहभागी हुने निम्तो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने समय पनि देखिएको हो। केही केही अवसरहरू प्राप्त हुन सक्ने समय पनि देखिएको छ। व्यवसायी वर्ग आदिका लागि कुरा गर्दा बन्द व्यापार आदिबाट राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरूले केही नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ अथवा बिक्री गर्दै हुनुहुन्छ भने पनि आत्तिने समय होइन। आज तपाईहरूको दैनिकी फेरिन सक्ने समय देखिएको छ। प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरूका लागि शुभ र राम्रो समय मान्न सकिन्छ। आज आफूले मन पराएको पात्रलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुनेछ र मन पनि प्रसन्न रहन सक्छ भन्ने समय हो। आज सानातिना प्रयत्नहरू, मेहनतहरू आफूले गरिरहनुपर्छ भन्ने समय पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। अलि बढी ज्यादा आफ्नो शरीरको ख्याल गर्नुपर्ने दिन पनि देखिएको हो। खानपानमा अलि विशेष विचार पुर्याउनु भए अझ राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आज पनि आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईहरूले कुनै पनि कामहरूको थालनी गर्ने सोच विचार गर्नुभएको छ भने चाहिँ अलि बढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। भर्सक आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी गर्नुभन्दा केही समय केही दिन पर्खिएको शुभ हुनेछ। राजनीति तथा समाजसेवामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन देखिएको छ। आज आफूलाई केही गरौँ अथवा अरूका लागि केही सेवा गरौँ भन्ने सोच तपाईहरूलाई आउन सक्ने समय देखिएको छ। हाँके ताकेका काममा आफू सफल हुन सक्ने समय पनि देखिएको छ। रमाइलो जमघटका बीचमा तपाईहरूले पनि स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्ने समय देखिएको छ। साथीभाइ आदिसँग घुलमिल हुन सक्ने समय देखिएको हो। विगतको सफलताले पनि तपाईहरूलाई थप काम गर्नका लागि हौसला मिल्न सक्छ। अलिकति केही काम गर्नका लागि साथीभाइ आदिले पनि तपाईहरूलाई हौसला प्रदान गरिदिन सक्छन् भन्ने समय देखिएको छ। आज केही नयाँ कामको प्रस्ताव आउन सक्दछ। केही न केही तपाईहरूलाई अभिप्रेरित गर्ने व्यक्तिहरू भेटिनेछन् भन्ने समय हो। आज शत्रुभन्दा मित्रहरू ज्यादा हुन सक्ने समय देखिएको छ। धन आर्जन गर्नका लागि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेष पारिवारिक भेटघाटको समय पनि मान्न सकिन्छ। तपाईहरूले सबैसँग घुलमिल हुन सक्ने समय पनि देखिएको छ। होइन तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्छ। विशेष व्यक्तिलाई भेटेर आफूले चाहिँ केही कुराहरू राख्न सक्नुहुनेछ। आफ्ना अड्किएका अथवा नबनेका कामहरूलाई अघि बढाउनका लागि कोही व्यक्तिहरूको मद्दत पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विलासी वस्तुहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ। सुन्दर वस्तुको प्रयोग गरेर अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ, आकर्षित गर्न सक्नुहुनेछ भन्ने समय पनि देखियो। सेतो रङको आज तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। पढ्ने लेख्ने काममा तपाईहरू सक्रिय रहनु भएको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्छ। केही न केही तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्छ। तपाईहरूले चाहिँ अरूलाई केही कुराहरू सिकाउन पनि सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूलाई अरूले पनि केही न केही राम्रै सोच्न सक्छन्, अरूले हेर्ने दृष्टिकोण पनि सकारात्मक रहन्छ भन्ने समय हो। माया प्रेममा तपाईहरू खुसी रहन सक्ने समय देखिएको छ। घरायसी कामकाज आदिमा तपाईहरू सफल हुन सक्ने समय पनि देखिएको छ। दाम्पत्य जीवन सुखमय, आनन्दमय र उत्साहमय तपाईहरूको रहन सक्ने समय पनि देखिएको छ। त्यसैले तपाईहरूले पूर्ण आत्तिने, डराउने, घबराउने काम पटक्कै नगर्नुहोला। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहनु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। केही खर्च लागे तापनि अन्तिममा भने सोचेको काम बन्न सक्ने समय पनि देखिएको छ। आज आफ्नो काम धन्दा आदिमा भन्दा अरूको काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। उसो त आज तपाईहरूले सकारात्मक सोच विचार राखेर कुनै पनि काममा अघि बढ्नुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन हो हुन त, तर आज विशेष गरेर अरूले तपाईहरुलाई पूर्ण जस चाहिँ दिँदैनन् कि भन्ने दिन पनि देखिएको छ। अरूको सेवा गर्न मन लाग्छ, गरिन्छ पनि, तर उल्टै अरूले तपाईहरुलाई नै नराम्रो देख्न सक्ने सम्भावना देखिएको छ। त्यसैले अलि सोच विचार चाहिँ पुर्याउनै पर्छ। व्यापार व्यवसाय आदिको क्षेत्रमा तपाईहरुले पहिलेदेखि खटिराख्नु भएको छ भने सामान्य लगानी बढाउन सक्नुहुन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा हो भने चाहिँ आजको दिन तपाईहरुका लागि त्यति उचित होइन लगानी बढाउनका लागि। वैदेशिक कामकाज आदिबाट भने लाभ मिल्न सक्ने समय देखिएको छ। तपाईहरु यदि वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने चाहिँ यो फल तपाईहरुलाई मिल्न सक्छ। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय पनि देखिएको छ। तपाईहरूले दिगो फाइदाका लागि कतै लगानी लगाउन चाहनुहुन्छ भने आज घर परिवारका सदस्यहरूसँग विशेष सल्लाह गर्नुहोला, तर पुरानै कार्यक्षेत्रमा लगानी गर्दा राम्रो। घर सल्लाह आदिमा तपाईहरूको चाहिँ असमझदारी भए तपाईहरूले अघि नबढेको राम्रो हुन्छ, नत्र अलिकति झगडा वाद विवाद आदि भोलिका दिनमा पनि ज्यादा पर्न सक्ने सम्भावना रहनेछ। आर्थिक सङ्कट आदिलाई तपाईहरूले हल गर्नका लागि कोही न कोही व्यक्तिको सहारा लिनुपर्ने समय देखिएको छ। आज तपाईहरूले खानपान आदिमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा केही समस्याहरू देखा नपर्ला भन्न सकिँदैन, त्यसैले काँचो कचिलो आदि खाँदै गर्दा विशेष होस पुर्याउनु पर्ने हुन्छ। औषधि उपचार खर्च आदिमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। स्वदेशी व्यापार व्यवसाय भन्दा तपाईहरूले चाहिँ वैदेशिक व्यापार व्यवसाय आदिबाट लाभ लिन सक्ने समय देखिएको छ। आज केही अप्रिय खबरहरू आफूले सुन्नुपर्ने अवस्था देखिएको छ। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। पढाइ लेखाइ आदिका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय देखिएको छ। आफूले सोचे जस्तो नतिजा आउन चाहिँ अलिक कठिन हो, तर पनि आफूले गर्ने मेहनतलाई भने विशेष गर्न नछोड्नुहोला। तपाईहरूले टाढाका यात्राहरूमा निस्कनुपर्ने अवस्था पनि देखिएको छ, तर आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा भने निकै होस पुर्याउनुपर्छ, आफू सावधान रहनुपर्छ भन्ने समय पनि उत्तिकै मात्रामा देखिएको छ। तपाईहरूले कम्ती बोल्नुपर्छ, आज धेरै काम गर्नुपर्छ भन्ने समय देखियो। राजनीतिक क्षेत्र, सरकारी क्षेत्र तपाईहरूका लागि सामान्य हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। आय आर्जनका स्रोतहरू बढाउन सक्ने समय र बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईहरूले विशेष फाइदा लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा विशेष तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गरिरहँदा अलि बढी ज्यादा तपाईहरूले सचेत र सतर्क भने रहनुपर्ने हुन्छ। आज घर परिवारका सदस्यहरूका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू अघि बढ्नुपर्छ र कुनै पनि सदस्यहरूका आवश्यकता पूरा गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने समय देखिएको छ। आज सानाले गरेको गल्तीमा माफी दिनुपर्ने दिन पनि देखिएको छ र तपाईहरूले गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गरेर केही आशीर्वाद लिनुहोला। तपाईहरूका नबनेका काम पनि बन्न सक्दछ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो, तर खर्च वर्ष आदिमा कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने दिन पनि देखिएको छ। आफूले गरेका दैनिक काम धन्दा आदिबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। श्रमिक वर्ग आदिका लागि कुरा गर्दा श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन देखिएको छ। कतै रुपियाँ पैसाहरू अड्किएका थिए भने ती अड्किएका रुपियाँ पैसा आदि उठाउनका लागि केही मेहनत हुन सक्छ, प्रयास हुन सक्छ र अन्तिममा आफू सफल हुन सक्ने समय पनि देखिएको छ। आज दाजुभाइ, इष्टमित्र, आफन्त आदिसँग तपाईहरूको उठबस हुन सक्ने समय देखिएको छ। उनीहरूले आफूलाई कामधन्दा आदिमा साथ पनि दिन्छन् भने हौसला पनि प्रदान गर्नेछन्। माया प्रेममा सामिप्यता बढ्न सक्दछ। तपाईहरूको चाहिँ अलिकति सम्बन्ध सुधार गर्न चाहे एकदम राम्रो समय हो। पति पत्नी बीचको सम्बन्ध पनि कसिलो हुन सक्ने समय देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ रिस, राग र चिडचिडेपनालाई कन्ट्रोल गर्नु भए शुभ हुनेछ। आज अध्ययन अथवा अध्यापनप्रति तपाईहरूको चासो बढ्न सक्दछ, रुचि बढ्न सक्छ भने आज गुरुवर्ग आदिबाट तपाईहरूले चाहिँ आशीर्वाद लिनुपर्ने समय विद्यार्थीवर्ग आदिका लागि देखिएको छ। सरकारी अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट विशेष फाइदा लिन सक्ने ग्रहयोग देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले विभिन्न आर्थिक लेनदेन आदिका मुद्दा मामिला आदिलाई चाहिँ हल गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय हो। राजनीतिक क्षेत्रमा ध्यानाकर्षण बढ्न सक्ने समय पनि देखिएको छ र तपाईहरूलाई केही न केही खुसी मिल्न सक्ने समय पनि देखिएको छ। यसरी समग्रमा हेर्ने हो भने दिन शुभ हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
तपाईहरूको मकर राशि हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। आज दैनिक जसो आफूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने पनि शुभ र राम्रो समय मान्न सकिन्छ। आज दाम इनाम प्राप्तिका लागि निकै शुभ समय मान्न सकिन्छ। तपाईहरूले काममा मान्यजन आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने प्रतिष्ठा कमाउने बेला पनि आज पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको हो। आफूले गर्ने मेहनतलाई चाहिँ बढाउनुहोला। सामाजिक कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने समय पनि देखिएको छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। अहिलेको लगानीले दीर्घकालसम्म तपाईहरूलाई फाइदा दिन सक्ने सम्भावना देख्न चाहिँ देखिएको छ। तर लगानी गर्दा अलिकति सोच विचारका साथमा जानेर बुझेर मात्र अघि बढेको राम्रो हुनेछ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। आज बुद्धिको उपयोग गर्न सक्नुहुनेछ। ज्ञान फराकिलो हुनेछ भन्ने हो। यसको मतलब आज हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। आज आफ्नो भन्दा अरूको भलोको लागि तपाईहरूले सक्रिय रहन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। दिनभर जसो आफू व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। नोकरी आदिका क्षेत्रमा उत्पन्न भएका विभिन्न बाधा, व्यवधान र अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरूले हल गर्न सक्ने समय देखिएको छ। पहिलेदेखि निर्णय भइसकेका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्था आउन सक्दछ। वैदेशिक कामकाज आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ र प्रवास क्षेत्रमा रहने महानुभावहरूले तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूबाट साथ लिनुपर्ने समय पनि देखिएको छ र विभिन्न अप्ठ्यारा परिस्थिति आदिलाई सुल्झाउन सक्ने समय पनि देखिएको हो। स्वास्थ्यमा देखिएका केही नकारात्मक असरहरू क्रमशः सुधार हुन थाल्दछ भन्ने समय देखिएको छ। आज तपाईहरूले ध्वासे अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। आज पनि यही रङको प्रयोग गर्नुहोला। यसो गरे तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्छ भन्ने समय देखिएको छ। धार्मिक क्षेत्रमा कतै लगानी हुन सक्दछ। आज गरिब, दीन, दुखी, असहाय आदिमाथि तपाईहरूको ज्यादा दया रहन सक्ने समय हो। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खुसी महसुस गर्नुहुनेछ। तपाईहरूले एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ। अलिकति कम्ती बोल्नुहोला।
र अरूको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला। आजको दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। आज विशेष तपाईहरूले पढ्ने लेख्ने कामबाट पनि लाभ लिन सक्ने समय हो। विद्यार्थी वर्ग आदिले खुसी हुन सक्ने समय देखिएको छ। केही नयाँ ज्ञानका लागि अघि बढ्न सक्नुहुनेछ। गुरुवर्ग आदिबाट आशीर्वाद जरुर लिनुहोला। तपाईहरू सफल हुन सक्ने सम्भावना अधिकाधिक देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने तपाईहरूलाई चाहिँ अलिकति नृप भयम भन्ने फल प्राप्ति भइरहेको अवस्था पनि हो। त्यसैले आज सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दाखेरि चाहिँ आफूले कोही शत्रुहरू लाग्छन् कि त्यसमा विचार पुर्याउनु पर्ने हुन्छ। हुन त आफूले गरेका दैनिक कामधन्दा आदिमा तपाईहरू अघि बढिरहँदा त्यस्तो साह्रो ठुलो बाधा व्यवधान त नआउला, तर पनि अरूले फसाउने चेष्टा गर्नेछन्। आफूले नगरेको गल्तीहरू चाहिँ यसले गरो भनेर आरोप लगाइदिन सक्दछन्। यी कुराहरूमा विचार पुर्याउनुहोला। तपाईहरूको पनि आज मन समाज सेवातर्फ जान सक्ने सम्भावना देखिएको छ। आज अलि बढी ज्यादा तपाईहरूले आँटिलो बन्नुपर्ने समय पनि देखिएको हो। त्यसै डर र त्रास तपाईहरूमा बढ्न सक्ने समय देखिएको छ। आज पेशागत वा व्यावसायिक लाभदायी तपाईहरूले चाहिँ कतै यात्राको सम्भावना पनि देखिएको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने यात्राको सम्भावना हो यसको मतलब, र केही अनुकूल समय तपाईहरूका लागि देखिएको हो। तर तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आज अलि सचेत रहनुपर्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज परोपकार र धार्मिक क्षेत्रमा कतै तपाईहरूको ध्यान केन्द्रित पो हुन्छ कि, कतै त्यस्तो क्षेत्रमा लगानी पो बढ्छ कि भन्ने समय पनि देखिएको हो। रोकिएका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउनका लागि शुभ समय हो, तर बिल्कुल नयाँ काम धन्दा आदिमा अघि बढ्नु त्यति उत्तम हुँदैन। नयाँ काम र जिम्मेवारी हात पार्ने समय पनि हो हुन त, तर नयाँ काममा अगाडि बढिरहँदा तपाईहरूले सोचेको जस्तो चाहिँ अलि हुन्न कि भन्ने समय पनि हो। आज तपाईहरू पढ्ने लेख्ने काममा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ, तर तपाईहरूको हेलचेक्राइपना बढ्न सक्छ। लतरखाजी नगर्नुहोला, सुस्त तरिकाले सोचेर अघि बढ्नुहोला, सफल हुन सक्नुहुन्छ। साथीभाइ आदिसित तपाईहरूको भेटघाट हुन सक्छ। आकस्मिक लाभ तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूले नोकरी आदिमा सरुवा बढुवा आदिका लागि केही प्रोसेस गर्दै हुनुहुन्छ भने आज बाणीमा अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। आफूले चिप्लो घसेर बोल्ने व्यक्तिहरूसँग थोरै जोगिनुपर्ने दिन पनि देखिएको छ। आज हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसरी अघि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिनेछ। दिन मध्यम फलदायी हो। त्यसैले गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ। घरायसी काममा खटिरहँदा अलिकति गलेको थाकेको महसुस पनि हुन सक्दछ। अलिकति शरीरमा सामान्य पीडाहरू भएको तपाईहरूले महसुस गर्नुहुनेछ। अरूले बोलेका कुराहरूलाई आफूले समर्थन गर्नुपर्ने, आफूले बोलेका कुराहरूलाई अरूले समर्थन नगर्न सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्र सामान्य हो। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभदायक समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा तपाईहरूलाई अरूले झुक्क्याउने प्रयत्न गरे तापनि झुक्क्याउन सक्दैनन्। तपाईहरू सचेत रहनुहोला। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग आत्मीयतामा वृद्धि गर्नुपर्ने दिन देखिएको छ। तपाईहरूले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ।
तर दिनको सुरुवातमा भने तपाईहरूमा पनि केही न केही डर र त्रास भने ज्यादा रहन सक्ने दिन देखिएको छ। आज तपाईहरूले अलिकति आँटिलो बन्नुपर्ने दिन देखिएको छ। त्यसै तपाईहरूलाई चाहिँ अलिकति तल पार्न खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्ने भएका कारणले गर्दा आफूले हिम्मत हार्नु हुँदैन। सहयोगीहरूको मात्र भर पर्नु राम्रो हुँदैन। आफूले खट्ने काम धन्दा आदिमा आफैले खट्ने प्रयत्न गर्नुहोला। अरूलाई आफूले लगाएर लाभ लिन चाहनुहुन्छ भने, अरूलाई काममा खटाएर लाभ लिन चाहनुहुन्छ भने पनि अरूले चाहिँ ज्यादा तपाईहरूबाट फाइदा लिन सक्छन् भन्ने समय पनि देखिएको छ। आज बिल्कुल नयाँ काममा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। केही समय पर्खिनु तपाईहरूका लागि निकै राम्रो हुनेछ। गर्दै भन्दै आइरहेका कामधन्दा आदिलाई तपाईहरूले निरन्तरता दिनुभए अझ राम्रो हुनेछ भन्ने समय देखिएको छ। आज तपाईहरूले सवारी साधन आदि हाँक्दा अथवा आफूले चाहिँ कतै बाटो काट्दा होस पुर्याउनुपर्छ। हतारमा दौडधुप गर्ने काम नगर्नुहोला, नत्र फत्ते भइसकेका अथवा बन्न आँटेका कामहरू पनि अन्तिममा गएर बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। घरेलु सानातिना काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ। आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि धारिला हात हतियार आदिको प्रयोगमा सचेत र सतर्क रहनुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ र तपाईहरूको शरीरमा पनि केही ऊर्जा थपिन्छ। धेरै ठुलो हुन सक्ने घटना आदिबाट आफू बच्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ कोही प्रेमी प्रेमिका आदि तपाईहरू हुनुहुन्छ भने अलिकति अविश्वासका वातावरणहरू सृजना हुन्छ कि भन्ने समय हो। त्यसैले शङ्का उपशङ्का आदिबाट आफू बाहिर निस्कने प्रयत्न जरुर गर्नुहोला, अनि मात्र राम्रो हुनेछ। दाजुभाइ दिदी बहिनी आदिसँगको सम्बन्ध सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरभित्रका भन्दा घर बाहिरका काममा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले धेरै ठुल्ठुला आर्थिक लेनदेनका कामहरू नगरेको राम्रो हुनेछ। विद्यार्थीवर्ग आदिले सामान्य लाभ लिन सक्ने समय त हो, तर तपाईहरू पूर्ण सन्तुष्ट चाहिँ रहन सक्नुहुन्न। आज अलिकति असन्तुष्टिपना ज्यादा बढ्न सक्छ भन्ने समय देखियो। यसको मतलब शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, राशिफल भन्दै गर्दा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।